उनको भनाइ छ। उनले व्यावसायिक रूपमा 3 वर्षदेखि च्याउ खेती गर्दै आएका छन्। हाल उनले प्रत्यक्ष रूपमा 3 जनालाई रोजगार दिँदै आएका छन् भने अप्रत्यक्ष रूपमा सिजन अनुसार केही कामदार थप्ने गरेको उनी बताउँछन्। एनबी च्याउ फर्म दर्ता गरेर व्यावसायिक रूपमा च्याउ खेती सुरु गरेका तामाङले बजारमा च्याउको मूल्य सिजनमा प्रति किलो 150 र बेसिजनमा प्रति किलो 250 रुपैयाँसम्ममा बिक्री हुने गरेको बताए। च्याउ खेतीमा कसरी लागे त उनी? घरको आर्थिक अवस्था कमजोर भएकोले उनलाई गाउँमा बस्न मन लागेन। त्यसैले 2065 सालमा कामको खोजीमा उनी काठमाडौँ आए। काम खोज्ने सिलसिलामा उनको भेट च्याउ खेती गरिरहेका ऋषिलाल तामाङसँग भयो। उनले पनि ऋषिलालसँगै काम गरे र च्याउ खेतीको बारेमा राम्रोसँग जान्ने अवसर पाए।
च्याउ खेती गर्नुभन्दा पहिला हामी किसान नै हो, गाउँमा साधारण किसान हो, गाउँमै खेतीपाती गरिन्थ्यो।
हजुर हजुर हजुर
त्यस्तै घरेसी समस्याले गर्दाखेरि रोजगारीको सिलसिलामा
हजुर
गाउँको एकजना दाइसँग काठमाडौँमा आउँदाखेरि च्याउ फर्ममा पुगियो काम गर्नको लागि।
हजुर।
अनि त्यहाँ च्याउ फर्ममा काम गर्दै जाँदाखेरि मैले लगभग एक महिना काम गरेपछि मलाई धेरै ज्ञानहरू प्राप्त भयो त्यहाँबाट। अनि मैले चाहिँ यो च्याउमा चाहिँ हाम्रो भविष्य छ है भन्ने सोचेर चाहिँ मैले यसमा च्याउ खेती गर्ने चाहिँ एउटा निर्णय गरेँ।
अब च्याउ खेती सुरुवात गर्दाखेरि अलिकति लगानी पनि चाहिन्छ होइन, लगानीको चाहिँ कसरी व्यवस्था गर्नुभएको थियो?
जुन च्याउ खेती गर्ने मलाई इन्ट्रेस्ट जागेपछि म लगानीको अभावले गर्दाखेरि म केही समयको लागि विदेश गएँ।
हजुर
अनि विदेश गएर तपाईँको 7 वर्ष विदेशमा काम गरिसकेपछि थोरै लगानी जम्मा गरेर अनि फेरि मैले यहाँ च्याउ खेती सुरु गरेँ।
हजुर
कतारको 7 वर्षको मेहनतपछि केही लगानी जम्मा गरेर 2076 सालमा उनी नेपाल आए र च्याउ खेती सुरु गरे। च्याउ खेतीमा राम्रो आम्दानी गर्न सकिने भएकोले अन्य युवाहरूलाई पनि च्याउ खेतीको बारेमा सिकाएर च्याउ खेतीमा लगानी गर्ने अवसर दिने योजना उनको रहेको छ। नेपाल सरकारले किसानको लागि दिने अनुदान वास्तविक किसानले नपाउने गरेको र सरकारले अनुदान दिँदा वास्तविक किसान चिनेर मात्र दिनुपर्ने उनको भनाइ छ।
न त म जस्तो सानो एउटा किसानले भनेर चाहिँ हुने त केही होइन, होइन, तर पनि यो जति अनुदानको कार्यक्रमहरू भयो होइन, अनुदानको कार्यक्रमहरू चाहिँ यो कागजी किसान होइन कि मेन किसानको हातमा चाहिँ डाइरेक्ट कसरी पुर्याउन सकिन्छ त्यो चाहिँ नेपाल सरकार आफैले सोच्नु, हामीले भनेर त हुँदैन होइन।
हजुर
तर त्यो चाहिँ गर्यो भने एकदम राम्रो हुन्छ। प्रायः अहिले चाहिँ तपाईँको के भइरहेको देखियो भने हामीले यसो बुझ्दाखेरि जो कागजी रूपको किसान छ उसँग फुर्सद पनि हुन्छ, उसँग मान्छे पनि चिनजान हुन्छ, सबै उसले पाउने भयो।
हजुर हजुर
हामी ओरिजिनल जुन मेन फिल्डमा आफै खेती गर्ने आफै काम गर्ने किसानहरूले चाहिँ त्यो फुर्सद हुँदैन क्या हामीसँग।
हजुर
अब तपाईँलाई थाहा नै होला नेपालको यो अनुदान प्रोग्राम भनेको एकदम झन्झटिलो छ, यसलाई चाहिँ कसरी हुन्छ सहज बनाउनुपर्छ।
वर्षेनी सरकारले छुट्याउने कृषि ऋणमा पनि काठमाडौँ बाहिरका किसानलाई बिना धितो ऋण दिएमा च्याउ खेतीबाट धेरैलाई रोजगारी दिन सकिने उनको भनाइ छ। स्थानीय सरकारले सहयोग गरेमा आफ्नै गाउँमा यस्ता च्याउ खेती गरेर स्थानीय युवाहरूलाई रोजगार दिने योजना पनि उनको रहेको छ।
हामी अरू नगरपालिकाहरूमा गाउँपालिकाहरूमा पनि प्रायः गइरहेको हुन्छौँ यही च्याउकै बारेमा अध्ययन अथवा केही सल्लाह सुझावहरू लिनको लागि होइन।
हजुर
त्यसरी हामी जाँदाखेरि चाहिँ के देखियो भनेदेखि स्थानीय सरकारले तपाईँको यो च्याउ क्षेत्रको लागि चाहिँ ल्याबदेखि लिएर अनुदानको कार्यक्रमहरू चाहिँ एकदम राम्रो गरिएको देखियो, तर हाम्रोमा त्यो छैन होइन।
हजुर।
भोलि गएर त्यो गरिदियो भने एकदम राम्रो हुन्छ भन्न चाहन्छु।
कृषिको सम्भावना भएको आफ्नो गाउँमा व्यवस्थित र व्यावसायिक कृषि योजना कार्यान्वयन गर्नुपर्ने र युवाहरूको योजनामा सहयोग गर्नुपर्ने उनको भनाइ छ।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हामी चन्द्रगिरी नगरपालिकाको मातातीर्थमा आएका छौँ। यहाँ प्रदीप तामाङजीले सुरु गर्नुभएको एनबी च्याउ फर्ममा अहिले हामी आएका छौँ। यहाँ च्याउ खेती र च्याउको बजारीकरण लगायतका विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रदीपजी, स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँले यो च्याउ खेती सुरु गर्नुभएको कति वर्ष भयो? कहिलेबाट सुरु गर्नुभयो?
यो च्याउ खेती सुरु गरेको, मैले च्याउ खेती सुरु गरेको 4 वर्ष भयो। मैले सुरुमा 12वटा टनेलबाट सुरु गरेको हो।
हजुर,
अहिले लगभग 55वटा छ।
यो सुरुमा चाहिँ कति लगानीमा चाहिँ सुरुवात गर्नुभएको थियो?
लगानी मेरो सुरुमा 5 लाख लगानीबाट सुरु गरे हो।
हजुर,
अनि जस रनिङ चलिरहेछ।
तपाईँ च्याउ खेती गर्छु भनेर चाहिँ कसरी सोच्नुभयो? च्याउ खेती गर्नुभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो? अलिकति पहिलाको विगतको बारेमा अलिकति जानकारी तपाईँले दिनुहोस् न, हामीलाई जानकारी गराउनुहोस् न।
यस्तो च्याउ खेती गर्नुभन्दा पहिला हामी किसान नै हो, गाउँमा साधारण किसान हो, गाउँमै खेतीपाती गरिन्थ्यो।
हजुर हजुर हजुर
त्यस्तै घरेसी समस्याले गर्दाखेरि रोजगारीको सिलसिलामा
हजुर
गाउँको एकजना दाइसँग काठमाडौँ आउँदाखेरि च्याउ फर्ममा पुगियो काम गर्नको लागि।
हजुर।
अनि त्यहाँ च्याउ फर्ममा काम गर्दै जाँदाखेरि मैले लगभग 1 महिना काम गरेपछि मलाई धेरै ज्ञानहरू प्राप्त भयो त्यहाँबाट। अनि मैले चाहिँ यो च्याउमा चाहिँ हाम्रो भविष्य छ है भन्ने सोचेर चाहिँ मैले यसमा च्याउ खेती गर्ने चाहिँ एउटा निर्णय गरेँ।
अब च्याउ खेती सुरुवात गर्दाखेरि अलिकति लगानी पनि चाहिन्छ होइन? लगानीको चाहिँ कसरी व्यवस्था गर्नुभएको थियो?
जुन च्याउ खेती गर्ने मलाई इन्ट्रेस्ट जागेपछि म लगानीको अभावले गर्दाखेरि म केही समयको लागि विदेश गएँ।
हजुर
अनि विदेश गएर तपाईँको 7 वर्ष विदेशमा काम गरिसकेपछि थोरै लगानी जम्मा गरेर अनि फेरि मैले यहाँ च्याउ खेती सुरु गरेँ।
हजुर। 7 वर्ष विदेश बसेर आउनुभयो होइन? विदेश बसेर आइसकेपछि यहाँ कुनै अन्य कुनै व्यवसाय गर्ने मान्छेको सोच हुन्छ, अन्य केही गर्नुहुन्छ। तपाईँलाई यो च्याउ खेती नै गर्छु भन्ने चाहिँ यो यतातिरलाई च्याउले चाहिँ कसरी तान्यो तपाईँलाई?
झन् मैले पहिला 1 महिना काम गर्दाखेरि नै च्याउ खेती अरू तरकारीभन्दा च्याउ खेतीमा चाहिँ भविष्य रहेछ है भन्ने चाहिँ मैले बुझेँ।
हजुर
किनकि च्याउमा चाहिँ राम्रै हुन्छ होला जस्तो लागेर मैले विदेश बस्दाखेरि पनि जति पनि यहाँ नेपालमा च्याउ खेती गरिरहेको साथीहरू थियो उहाँहरूसँग चाहिँ कन्ट्याक्टमा रहिरहेँ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई च्याउ खेती गर्ने चाहिँ एउटा राम्रो अवसर नै प्राप्त भयो भनौँ न।
अहिले एनबी च्याउ फर्मको चाहिँ कतिवटा टनेल छ?
55वटा।
एकचोटि च्याउ हालिसकेपछि त्यसले उत्पादन चाहिँ कति समयसम्म दिइराख्छ?
एकचोटि च्याउ हालिसकेपछि तपाईँको सिजनमा 4 महिना, अफ सिजनमा 2.5 महिना, असोज, कार्तिक, मङ्सिर, पुस, माघसम्म सिजन हुन्छ।
हजुर हजुर
फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ चाहिँ त्यसको अफ सिजन हो।
हजुर।
6 महिना सिजन, 6 महिना अफ सिजन हुन्छ होइन।
तपाईँले यो च्याउ खेती गरिरहनु भएको छ, यसबाट आम्दानी के छ? धेरै अब व्यक्तिहरूलाई च्याउ खेती गर्नको लागि अब इन्ट्रेस्ट होला, च्याउ खेती म पनि गर्छु भन्दै हुनुहुन्छ होइन?
हजुर,
तपाईँ कतिपय दर्शकहरूले अहिले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई हेरेर पनि म च्याउ खेती गर्छु भन्दै हुनुहुन्छ। च्याउ खेतीबाट आम्दानी चाहिँ कस्तो छ, अलिकति थोरै बताइदिनुहोस् न।
च्याउ खेतीबाट आम्दानी यस्तो छ सर, अब तपाईँको कतिपय मैले अरू साथीहरूको पनि इन्टरभ्यू हेरिरहेको हुन्छु, उहाँहरूले चाहिँ महिनामा 10 लाख कमाउँछु, 5 लाख कमाउँछु भनेर चाहिँ दिइरहेको हुन्छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ म एकदमै असहमत छु, किनकि त्यो छैन। हामीले चाहिँ च्याउ खेतीबाट जुन म खाडी गएर चाहिँ महिनाको 30,000देखि 40,000सम्म कमाएँ होइन।
हजुर।
च्याउ खेती यदि राम्रोसँग व्यवस्थित तरिकाले च्याउ खेती गर्ने हो भने महिनाको 50देखि 60,000 चाहिँ कमाउन सकिन्छ।
विदेश बसाइ सकेर नेपाल आएर च्याउ खेती गर्नुभयो होइन? सुरुको जुन उत्पादन थियो नि त्यो, त्यसको लागि बजारमा जाँदाखेरि चाहिँ के बजारमा लगेर बेच्न सजिलै बेचबिखन भएको थियो कि केही गाह्रो भएको थियो त्यो विगत त्यो समयमा?
नबिक्ने भन्नेको टेन्सनै छैन होइन।
हजुर हजुर
जति उत्पादन छ तपाईँको बजारमा जति लग्यो नि तपाईँको नबिकेर रिटर्न ल्याउनु पऱ्यो, फाल्नु पऱ्यो भन्ने त्यो अवस्था छैन। किसानहरूको मेन एउटा समस्या के छ भनेदेखि जति उत्पादन बढी भयो रेट सस्तो भइदिन्छ होइन, अनि उत्पादन कम भयो रेट अलिकति बढ्छ।
हजुर।
मेन समस्या भनेको त्यति मात्रै हो। यो नबिक्ने, फाल्नु पऱ्यो, कुहाएर फाल्नु पऱ्यो भन्ने समस्या चाहिँ च्याउ क्षेत्रमा छैन।
च्याउको बजारीकरण चाहिँ तपाईँले कहाँ लगेर बेच्दै हुनुहुन्छ, के छ?
अहिले हाम्रो मेन टार्गेटै कालीमाटी हो।
हजुर।
अब प्लस यताउता अलिअलि अर्डर आयो भने अन्त पनि हामी पठाउने गर्छौँ। सजिलो छ यो च्याउको लागि चाहिँ गाह्रो छैन, सजिलो छ तपाईँको, एकदम सजिलो। अरू तरकारीको तुलनामा एकदम सजिलो छ।
च्याउ खेती गर्ने चाहना भएका आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने तपाईँ आउनुहोस्, गरौँ, हामीसँगै सहकार्य गर्नुहोस्, हामीले जानेको कुरा सिकाइदिन्छौँ होइन। जति जानेको छ त्यति चाहिँ म हेल्प गरिदिन्छु र गर्नुहोस्। विदेशमा गएर चाहिँ तपाईँको 20देखि 30,000 कमाउनुको साटो यहीँ नेपालमा केही गरौँ र च्याउ क्षेत्रमै लाग्नुहोस्, एकदम राम्रो छ, सम्भावना एकदम छ भन्न चाहन्छु।
अलिकति म तपाईँको व्यक्तिगततिर जान चाहेँ। तपाईँ अब देशको राजधानीको सँगै जोडिएको जिल्ला धादिङ थाङ्ग्रे गाउँपालिकाबाट हुनुहुन्छ। त्यहाँबाट आफ्नो गाउँबाट नजिक एउटा बजारीकरण हुँदाहुँदै पनि तपाईँ यहीँ काठमाडौँमै व्यवसाय गर्दै हुनुहुन्छ, किन गाउँमै गर्नु भएन?
पहिला हामी नजानेर होस् या नबुझेर हो, प्राय मान्छे सबै काठमाडौँमा नै आउने गरिन्छ होइन।
हजुर
त्यो चाहिँ हामी एउटा रहर होइन, हाम्रो यो चाहिँ एउटा बाध्यता जस्तो पनि भयो।
हजुर।
किनकि यो चाहिँ पहिला काठमाडौँभन्दा बाहिर यसको च्याउको चाहिँ केही विज्ञापनै थिएन होइन।
हजुर।
अहिले चाहिँ बिस्तारै गएर तपाईँको सबैतिर प्राय 7वटा प्रदेशमा चाहिँ फैलिसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि मेरो अबको भोलिको योजना भनेको आफ्नै गाउँमा गएर गर्ने हो।
हजुर। हजुर।
अब मैले त जसरी नै गरिहाल्छु, प्लस तपाईँको त्यहाँको युवाहरूलाई पनि यो च्याउमा चाहिँ एकदम प्रेरित गरेर अझ योभन्दा राम्रो गर्ने चाहिँ सोचमा छु।
स्थानीय सरकार गाउँ गाउँमा छ होइन। अब गाउँमा तपाईँ जाने एउटा टार्गेट पनि लिइरहनु भएको छ, म अब गाउँमै गएर के गर्छु भन्दै हुनुहुन्छ। अबको स्थानीय सरकारले चाहिँ तपाईँ जस्ता व्यवसायीहरूलाई जुन यो च्याउ खेतीको लागि अलिकति गाउँमा गएर च्याउ खेती गर्नको लागि चाहिँ स्थानीय सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यसमा धेरैवटा कुराहरू छन्।
हजुर।
हामी अरू नगरपालिकाहरूमा गाउँपालिकाहरूमा पनि प्रायः गइरहेको हुन्छौँ यही च्याउकै बारेमा अध्ययन अथवा केही सल्लाह सुझावहरू लिनको लागि होइन।
हजुर।
त्यसरी हामी जाँदाखेरि चाहिँ के देखियो भनेदेखि स्थानीय सरकारले तपाईँको यो च्याउ क्षेत्रको लागि चाहिँ ल्याबदेखि लिएर अनुदानको कार्यक्रमहरू चाहिँ एकदम राम्रो गरिएको देखियो।
हजुर।
तर हाम्रोमा त्यो छैन होइन। भोलि गएर त्यो गरिदियो भने एकदम राम्रो हुन्छ भन्न चाहन्छु।
अब आम मानिसहरूले चाहिँ तपाईँसँग जस्तै च्याउ चाहिएमा सिधै सम्पर्क गर्नको लागि के सजिलो माध्यम केही छ, के छ?
होइन, मैले आफ्नो फेसबुक पेज पनि बनाएको छु फर्मको नाममा, अनि मैले प्रायः विज्ञापनहरू पनि दिइरहेको छु।
हजुर। हजुर।
प्लस यसमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ, फेसबुक पेजमा जोडेर म्यासेज गर्न पनि सक्नुभयो होइन, मेरो फेसबुक आइडीमा जोडेर म्यासेज गर्न पनि सक्नुभयो।
हजुर।
अझ नम्बर पनि मैले सबैतिर हालिरहेको हुन्छु, केही त्यस्तो गाह्रो छैन।
तपाईँले यहाँबाट उत्पादन भएको च्याउ सिधै लगेर कालीमाटीमा आफैले बेच्नुहुन्छ कि त्यहाँ पनि तपाईँले व्यापारीहरूलाई बेच्नुहुन्छ, के छ त्यो?
पहिला चाहिँ हामीले डाइरेक्ट व्यापारीले नै दिने हो।
हजुर।
अहिले चाहिँ म साथीहरूसँग, हाम्रो 3-4 जना टिम छ, टिमसँग मिलेर काम गरिरहेको छु।
भनेपछि अब आगामी योजना गाउँमै गएर केही गर्ने सोच छ होइन त?
मेरो गाउँमा गएर चाहिँ तपाईँको म स्वयं आफै पनि गर्छु र त्यहाँको जति पनि म केही गर्न सके हुन्थ्यो भन्ने चाहिँ युवाहरू हुनुहुन्छ भने होइन, उहाँहरूलाई पनि गर्ने वातावरण स्थानीय सरकारले पनि गर्नुपर्छ।
हजुर।
त्यसमा चाहिँ मैले के गर्नुपर्ने हो त्यसमा सहयोग गर्न चाहिँ म चाहन्छु।
के च्याउ खेती गरेर राम्रो आम्दानी गर्न सकिन्छ देशमै बसेर, के भन्नुहुन्छ?
सकिन्छ, तपाईँको वातावरण चाहिँ नेपाल सरकारले पनि मिलाउनुपर्छ।
हजुर।
तपाईँ कस्तो हुन्छ भने योभन्दा मैले जुन यो च्याउ क्षेत्र चाहिँ चिनेको होइन, च्याउ क्षेत्रमा म प्रवेश गरेको लगभग 14 वर्ष भयो।
हजुर।
14 वर्षको र अहिलेको अन्तरालमा तपाईँको धेरैको फरक पऱ्यो। तपाईँ त्यतिखेर कस्तो थियो भने तपाईँको एउटा काम गर्ने मान्छेको ज्याला भनौँ होइन, 150देखि 300सम्म थियो।
हजुर।
हामीले पराल 5 रुपियाँ किलोले किन्नु पर्थ्यो, दाउरा 3 रुपियाँ किलोले पाउँथ्यो होइन। बिउ अहिले जुन 40 रुपियाँ पर्छ, 35 रुपियाँ पर्छ, 30 रुपियाँ पर्छ, त्यो ल्याब अनुसारले छ।
हजुर।
त्यतिखेर 20 रुपियाँले पाउँथ्यो होइन।
हजुर।
अहिले चाहिँ त्यो पराललाई 5 रुपियाँ, त्यतिखेर 5 रुपियाँले पाउने पराल 25 रुपियाँ छ, 22देखि 25को एभरेजमा छ।
हजुर।
दाउरा 15देखि 20को एभरेजमा छ होइन। अनि काम गर्ने मान्छेको ज्याला 1000देखि 1500को एभरेजमा छ भनेपछि अनि त्यतिखेर 14 वर्ष अगाडि बेच्ने च्याउ पनि यही 200 रुपियाँ किलो नै हो, अथवा सिजनमा 100 रुपियाँ किलो, अफ सिजनमा 200 रुपियाँ किलो नै हो।
हजुर। हजुर।
अहिले पनि अहिले आएर पनि हामीले बेच्ने चाहिँ सिजनमा 100 रुपियाँ किलो र अफ सिजनमा 200 रुपियाँ किलो नै हो। अनि त्यसले गर्दाखेरि सकिन्छ, नसक्ने होइन। यसमा पनि अझ व्यवस्थित तरिकाले गर्न सक्यो भने जसरी हुन्छ हामीले खर्च कम निकाल्नु पऱ्यो, उत्पादनलाई एकदम उत्पादनलाई चाहिँ जोड दिनु पऱ्यो। त्यतिखेर तपाईँको 1 किलो उत्पादन भए नि हुन्थ्यो भने हामीलाई चाहिँ अहिले 3 किलो चाहिँ पर बल 3 किलो चाहिँ उत्पादन हुनै पऱ्यो। त्यो गऱ्यो भने चाहिँ यसमा राम्रै हुन्छ, आम्दानी छ।
ए हजुर। जस्तै तपाईँले यो फार्ममा चाहिँ कतिजनालाई रोजगार दिइरहनु भएको छ?
यो फर्ममा मेरो 3 जनालाई रोजगार दिन्छ म, कन्टिन्यू जस्तै हुन्छ। लगभग 365 दिनमा
हजुर।
330 दिन चाहिँ रोजगारी पाइरहेकै हुन्छ 3 जनाले।
हजुर हजुर, 3 जनाले रोजगार दिइरहनु भएको छ।
हजुर
जस्तै अलिकति जाउँ, यो च्याउ खेती गर्न लागि जुन कच्चा पदार्थ छ, पराल होइन, अनि बिउ नै भइहाल्यो, यो चाहिँ कस्तो पाउनको लागि कतिको सहज छ कि कतिको गाह्रो छ कि? जस्तै अहिले त अहिलेको सिजनमा अब दाउरा पनि अलिकति पाउन गाह्रो होला होइन, कच्चा पदार्थ के सजिलो छ के छ?
हामीले ल्याउनलाई गाह्रो छैन, रेटमा मात्रै भर पर्ने हो।
हजुर। ए हजुर हजुर।
तपाईँले सोधिहाल्नुभयो, महँगो महँगो रेट दियो भने जसले पनि ल्याइदिन्छ, जति पनि ल्याइदिन्छ, जतिखेर पनि ल्याइदिन्छ। त्यसको बारेमा कच्चा बजारको हाम्रो खरिदको लागि र यो च्याउ बिक्रीको लागि चाहिँ कुनै समस्या चाहिँ छैन अहिलेसम्म चाहिँ।
हजुर।
अब च्याउ व्यवसायको प्रतिनिधित्व गरेर सरकारलाई के भन्न चाहनुहुन्छ?
हुन त म जस्तो सानो एउटा किसानले भनेर चाहिँ हुने त केही होइन, तर पनि यो जति अनुदानको कार्यक्रमहरू भयो होइन, अनुदानको कार्यक्रमहरू चाहिँ यो कागजी किसान होइन कि मेन किसानको हातमा चाहिँ डाइरेक्ट कसरी पुर्याउन सकिन्छ त्यो चाहिँ नेपाल सरकार आफैले सोच्नु, हामीले भनेर त हुँदैन होइन।
हजुर।
तर त्यो चाहिँ गर्यो भने एकदम राम्रो हुन्छ। प्रायः अहिले चाहिँ तपाईँको के भइरहेको देखियो भने हामीले यसो बुझ्दाखेरि जो कागजी रूपको किसान छ उसँग फुर्सद पनि हुन्छ, उसँग मान्छे पनि चिनजान हुन्छ, सबै उसले पाउने भयो।
हजुर। हजुर।
हामी ओरिजिनल जुन मेन फिल्डमा आफै खेती गर्ने आफै काम गर्ने किसानहरूले चाहिँ